Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले विन्टर स्पेसल मिठो प्यारेन्ट कुखुराको मासुको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ हामीले जाडो मौसममा विन्टर सिजनमा खानालाई एकदमै बेस्ट हुन्छ। मैले ढिँडोसँग खाएको छु यसलाई। यसलाई बनाउनको लागि सुरुमा त मैले चिकन प्यारेन्ट कुखुराको मासु लिएँ 1 केजी। यो देख्दामा ब्रोइलर जस्तो भए पनि ब्रोइलर भन्दा चाम्रो हुन्छ यो मासु चाहिँ, यो झोलाले खान मिठो हुन्छ। त्यसै गरी 1 केजी मासु लिएपछि मैले यसमा राख्नको लागि मसलाहरूमा प्याज तयार बनाएँ। मैले मिडियम साइजको 3-4वटा जति प्याजलाई काटेर तयार बनाएँ। त्यसै गरी टमाटरलाई मैले 2-3वटा जति टमाटर काटेर तयार बनाएँ। मसलाको लागि चाहिँ अब मैले मरिच, स्टार अनिस अनि दालचिनी, लङ सुकमेलो सबै मिक्स गरेर 2 चम्चा जति तयार बनाएँ। त्यसै गरी सुकेको खुर्सानी 3-4वटा जति, कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिँदा हुन्छ। अनि अदुवाको 2 टुक्रा लिएँ। त्यसै गरी लसुनलाई केलाएर मैले 4-5 केस्रा लिएँ। त्यसै गरी जिरा धनियाँ 2-2 चम्चा लिएँ मैले। अब यसलाई पेस्ट बनाएर तयार बनाउँछु। अब मसलाहरू सबै तयार भइसकेको छ।
अब मसला सबै तयार भएपछि चाहिँ मासु पकाउनतिर लागौँ। मासु पकाउनको लागि सुरुमा त मैले कराई बसालेँ। कराई तातेपछि मैले यसमा मासु पकाउनको लागि तेल राखेँ। तेल चाहिँ हामीले सकेसम्म तोरीको तेल भयो भने एकदमै राम्रो हुन्छ। मासुमा चाहिँ जुनसुकै मासु पनि मिठो हुन्छ तोरीको तेलमा। अब तेल तातेपछि म यसमा ज्वानो र मेथीलाई फुराइदिन्छु आधी आधी चम्चा। जाडोको समयमा चाहिँ ज्वानो र मेथीले पड्काएर मासु बनायो भने एकदमै तातो हुन्छ, हेल्दी हुन्छ। अब ज्वानो मेथी फुराइसकेपछि म यसमा अब चिकनलाई राखिदिन्छु बिस्तारै। सबै चिकनलाई बिस्तारै राखेर म राम्रोसँग चलाइदिन्छु एकचोटि। सबै चिकनमा तेल लाग्ने गरेर मैले बिस्तारै राम्रोसँग सबै चिकनलाई चलाइदिएँ। ब्रोइलर कुखुराको मासुभन्दा यो प्यारेन्ट कुखुराको मासु अलिक चाम्रो हुने भएको कारण यसलाई चाहिँ अलिक बेसी पकाउनुपर्छ, हामीले एकदमै धेरै पकाउनुपर्छ। कोही कोही हामीहरूलाई छिटो एकदमै हतार छ भने चाहिँ कुकरमा सिटी लाएर छिटो हुन्छ, तर यसरी भन्दा यसरी बिस्तारै कराईमा बिस्तारै चलाउँदै चलाउँदै छोपेर पकाएको मासु चाहिँ एकदमै मिठो हुन्छ। यदि हतार छ भने चाहिँ कुकरमा सिटी लगाएर पकाउनुपर्छ यसलाई, यो अलिक चाम्रो हुन्छ। 2 सिटी लगाइदियो भने पनि यसलाई छिटो चाँडै पाक्छ, तर खानामा स्वाद भने चाहिँ यसरी कराईमै पकाएको स्वाद आउँछ, अलिक टाइम लागे पनि। त्यसरी मैले चाहिँ कराईमै पकाउँदैछु। अब मासु यतिको रातो भइसकेपछि यसमा हामीले बेसार राख्नुपर्छ। मैले चाहिँ 1 चम्चा जति बेसारलाई राखिदिएँ। त्यसै गरी स्वादअनुसार मैले 1 चम्चा नै नुन राखिदिएँ। अब नुन र बेसार राखेपछि म राम्रोसँग चलाइदिन्छु यसलाई। राम्रोसँग चलाएर फेरि पाक्नको लागि म यतिकै हाई फ्लेममा छोडिदिन्छु, राम्रोसँग फ्राई होस् भनेर। अब यतिकै फ्राई हुनको लागि छोडिदिन्छु म। हाम्रो मासु राम्रोसँग फ्राई भइसकेको छ, राम्रोसँग पाकिसकेको छ मासु चाहिँ लगभग। अब मासु यतिको भएपछि मैले यसमा प्याजलाई राखिदिएँ। अघि मसिनो गरी काटेको प्याजलाई मैले अब यसलाई राखिदिन्छु। त्यसै गरी प्याजलाई राखेर राम्रोसँग चलाइसकेपछि म अघि हामीले पेस्ट बनाएको त्यही मसलालाई पनि राखिदिन्छु म। अब मसला र प्याज राखेपछि अब राम्रोसँग चलाउनुपर्छ यसलाई। मसला राखिसकेपछि चाहिँ हाम्रो ग्यासको फ्लेम मिडियम बनाउनुपर्छ, मिडियम टु लो बनाउनुपर्छ, नत्र भने मसला छिटो डढ्छ। त्यसैले मैले चाहिँ अब ग्यासको फ्लेम मिडियम टु लो बनाइदिन्छु र एकछिन मसला यत्तिकै पाक्नको लागि छोडिदिन्छु। अब म एकछिन एकछिनमा चलाउँदै पकाउँदै गर्छु, नत्र भने तल मसला टाँसिन सक्छ। यो टाइममा तल तल मसलाहरू टाँसिन लाग्यो भने चाहिँ थोरै पानी राखेर छोप्दै पकाउनुपर्छ।
अब यतिको पाकेपछि चाहिँ यसमा टमाटर राखेर छोपेर पकाउनुपर्छ। मैले अब यतिको पाकेपछि टमाटरलाई राखिदिएँ। टमाटर राखेपछि अब मिडियम टु लो हिटमा मैले छोपेर पकाइदिन्छु 3-4 मिनट जति। 3-4 मिनट भइसकेको छ। अब मैले यसलाई राम्रोसँग चलाइदिन्छु। टमाटर राम्रोसँग पाकिसकेको छ। अब हाम्रो यो मासु राम्रोसँग पाकिसकेको छ, भुटिसकेको छ मसलाहरू सबै। अब यसलाई चाहिँ एकछिन मजाले पकाउनुपर्छ पानी राखेर। यो चाम्रो हुने भएको कारणले अलिक नरम हुन बनाउनको लागि मजाले 5 मिनट जति चाहिँ यसरी अब चलाएर छोपेर पकाउनुपर्छ। मैले मिडियम हिटमा 5 मिनट जति मजाले पकाएको छु, 5-7 मिनट जति। अब 7 मिनट जति पकाएपछि मेरो मासु यतिको, मैले पकाएको मासु यतिको भइसकेको छ। अब चाहिँ लगभग पाकिसकेको छ हाम्रो मासु। अब मासुले आफूलाई कतिको झोल मनपर्छ, कतिको सुप खानु छ त्यही अनुसार बनाएर राख्दा हुन्छ। मैले चाहिँ 1 कप मात्रै पानी राखेँ, मलाई यति नै चाहिने थियो। त्यसपछि मैले एकछिन छर्किनको लागि दिएँ, पाक्नको लागि छोडिदिएँ। त्यसपछि चाहिँ 1 चम्चा धनियाँ राखिदिएँ। त्यसपछि मैले यसलाई एउटा बाउलमा राखिसकेँ। खानाको लागि तयार भइसकेको छ मासु चाहिँ। मैले चाहिँ ढिँडो पकाएर ढिँडोसँग खाएको छु। मासु र ढिँडो एकदमै मिठो भएको थियो यसरी खाएको। तपाईँहरू पनि जाडोमा ढिँडो बनाएर यसरी नै मिठो मासु र प्यारेन कुखुराको मासु र ढिँडो खानुहोला अथवा सुप बनाएर खानुहोला। मैले चाहिँ यसरी सुप बनाएर खाएको छु। मैले टमाटरको अचारको सबै भिडियोहरू राख्दैछु, गएर हेर्नुहोला, मेरो च्यानलमा राखेको छु। मैले चाहिँ यसरी तातो तातो ढिँडोसँग खाएँ। तपाईँहरू पनि ठ्याक्कै यसरी खानुहोला। Thanks for watching.